हामी भुम्लु गाउँपालिकाले विभिन्न सेक्टरमा काम गर्दै गर्दा तपाईहरुलाई थाहा छ हामी कति व्यस्त छौँ भन्ने कुरा। हामी भुम्लु गाउँपालिकालाई एउटा सुन्दर, शान्त र समृद्ध बनाउनु पर्छ भनेर धेरै सेक्टरमा काम गरिरहेका छौँ, हामी व्यस्त भइ नै राखेका छौँ। तर त्यो कुरा चाहिँ युवा साथीहरू चाहिँ अल्मलिराख्नु भएको छ, के गर्ने कसो गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ। हामी शिक्षा स्वास्थ्यमा जति ध्यान दिन्छौँ त्यतिकै सिपमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भनेर हामीले मेटपा शाखा नै हामीसँग छ, उद्यम विकास शाखा छ। त्यसले के गरिराखेको छ त भन्दा हाम्रो गाउँपालिका तपाईँहरूले हेरिराख्नु भएको होला, हामीले लक्षित बजेटहरू छुट्याइएको छ। त्यो ज्येष्ठ नागरिक लक्षित बजेट छ, महिला बजेट छ, बालबालिका छ, सबैतिर छ। अनि युवा लक्षित बजेट चाहिँ के हो त भन्ने पनि आउन सक्छ तपाईँहरूलाई। अनि युवाहरूलाई चाहिँ विशेष गरी भुम्लु गाउँपालिका बनाउने सन्दर्भमा युवाको महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। तर युवाभन्दा बाहिर गएर युवालाई बायस गरेर हाम्रो भुम्लु गाउँपालिका समृद्ध बनाउँछु भन्यो भने त्यो अपुरो हुन्छ भनेर नै विशेष गरी युवा साथीहरूलाई हामीले समेट्नको निमित्त धेरै कार्यक्रमहरू गरिरहेका छौँ। कहिले हामी विभिन्न सिपमूलक यो हाम्रो उद्यम विकास शाखाले धेरै कुराहरू सिकाइरहेको छ, चाहे त्यो कृषिमा होस्, चाहे त्यो मौरी पालनमा होस्, चाहे त्यो बाँसका चाहिँ उद्यमको कुरा होस्, चाहे त्यो हामीसँग पाइने स्थानीय स्रोत साधनमा पाइने चाहिँ विभिन्न प्राकृतिक स्रोत साधनलाई प्रशोधन गर्ने कुरामा होस्, सबैमा युवाहरूलाई समेट्न खोजिया छ। र त्यति गर्दाखेरि पनि नसमेटिएका युवा साथीहरूलाई हामीले स्किलमा भनेको सिपमा चाहिँ विकास गरेर जानुपर्छ। त्यसको लागि हामीले सबभन्दा पहिला त हाम्रो नेपालमा अथवा अहिले विश्व अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने कुनै पनि मानव चाहिँ आजको दिनमा एउटा ल्यापटप चलाउन सकेन, एउटा ड्राइभिङ गर्न सकेन भने त्यो परनिर्भर हुन सक्छ। आफैले आफैलाई आफ्नो सपना बोकेर हिँड्ने वातावरण। अब अहिलेको जमाना हामी हिँडेर सम्भावना छैन, समय एकदम स्पिडमा जानु छ, विश्वमा चाहिँ प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धालाई हामीले हिँडेर सकिँदैन। अब हामी चाहिँ गुडेर उडेर हिँड्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा हामी कसैको सहारा लिएर जानुपर्ने स्थिति भयो भने हाम्रो प्रगतिमा चाहिँ बाधा हुन्छ, रोकिन्छ। त्यसैले आफैले आफूलाई कहाँ पुर्याउने भन्ने विषय, आफैले सिप विकास गरेर जानुपर्छ भन्ने विषयलाई पनि मध्यनजर गरेर सिपहरू धेरै मध्येमा यो ड्राइभिङ सिप पनि अपरिहार्य छ भनेर हामीले युवा साथीहरूलाई आह्वान गरेका छौँ। मलाई लाग्छ हामीले भुम्लु गाउँपालिकामा यस्ता ड्राइभिङ सिक्नको लागि थुप्रै युवा साथीहरू हुनुहुन्छ होला भन्ने सोचेका थियौँ हामीले। करिब हाम्रो 100 जनाभन्दा बढीलाई समेट्ने हाम्रो टार्गेट थियो, तर यहाँ भरिदिनु भयो 42 जनाले। जम्मा 42 जनाले भर्नुभयो। 42 जनामा पनि तपाईँहरू अहिले 35 जनाको चाहिँ हाम्रो यहाँ अहिले एटेन्डेन्स छ। त्यसमा पनि अब यहाँ निरन्तर हुन्छ कि हुँदैन भन्ने हामीलाई शङ्का छ। त्यसैले सबभन्दा पहिला त म तपाईँहरू यहाँ उपस्थित भएर यहाँ जागरुकताका साथ यो ड्राइभिङ सिपलाई सिक्नको निमित्त तपाईँहरू यहाँ सक्रिय सहभागी बन्नु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो तपाईँहरू आज आउनु भएको छ, यो आज तपाईँहरूलाई लाग्न सक्छ एउटा ड्राइभिङ सिक्ने विषय नै हो यो भन्ने लाग्न सक्छ, तर यो विषय चाहिँ हाम्रो गाउँपालिकाले कति धेरै लगानी गरेको छ भन्ने विषय पनि तपाईँहरूले नोट गर्नुहोला। यो लगानी कहाँबाट आयो त भन्ने विषय, यो सरकारको सम्पत्ति त हो नि भन्ने होइन, तपाईँ हामीले नै तिरेको ट्याक्सबाट जम्मा भएको रकम नै बजेटको रूपमा प्रस्तुत भएको हो। त्यो प्रस्तुत बजेटबाट तपाईँहरूको युवा साथीहरूको सिप विकास गरौँ भन्ने हो। यो सिप विकास भइसकेपछि तपाईँ या स्वदेश या विदेश जहाँसुकै गए पनि तपाईँहरू आत्मनिर्भर त बन्नुभयो, सिप विकास त हुने भयो, तपाईँको एउटा कन्फिडेन्ट त बढ्ने भयो। त्यसको लागि हामीले लगानी गरिएको छ। यो लगानीको भरपुर सदुपयोग गर्ने र यसको उपयोग गरेर बढीभन्दा बढी यसको चाहिँ फाइदा लिनको लागि तपाईँहरूले यो प्रशिक्षणलाई असाध्यै महत्त्वका साथ तपाईँले समय दिने र सक्रियतापूर्वक यो सिप सिकेर तपाईँहरू अब्बल दर्जाको रूपमा अगाडि बढ्नु पर्यो कि भुम्लु गाउँपालिकाबाट आएका युवा साथीहरू यो इन्स्टिच्युटबाट सबभन्दा बढी अहिलेसम्मकै एउटा चाहिँ सक्षम र सक्रियताका साथ सिप सिकेर जानुभयो। उहाँहरू जतिको अब्बल सायद अरू पहिला पनि थिएन, पछि पनि हुन्छ कि हुँदैन भन्ने खालको वातावरण तपाईँहरूले बनाएर जानुहुनेछ। र सरकारले अहिले तपाईँहरूलाई पूर्ण रूपमा हामीले लगानी गरिरहेका छौँ। फेरि तपाईँहरूले भनिराख्नु भएको छ।
यहाँ बस्ने खानेको सुविधा पनि भइदिए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो अपेक्षा गर्नु विशेष स्वाभाविक पनि हो। र तपाईँ अघि पनि भन्नुभएको छ सरले, हामी 100% तपाईँलाई हाम्रो तर्फबाट सुविधा दिँदै गर्दा तपाईँलाई के लाग्न सक्छ भने यो गरे पनि भयो नगरे पनि भयो, सरकारको हो, सिके पनि भयो नसिके पनि भयो, हामी केवल यहाँ चाहिँ आएको छौँ, कलेजमा आएपछि पास हुनु पनि सक्छ फेल हुनु पनि सक्छ, हामी निरन्तर दिए पनि के भयो, यसलाई लापरवाही ढङ्गले बुझिदिनु सकिन्छ नि त। त्यसो नहोस्, मेरो पनि चाहिँ कन्ट्रिब्युट छ यसमा, मैले पनि लगानी गरेको छ भनेपछि त्यो लगानीप्रतिको माया तपाईँहरूप्रति अलिक प्रगाढ हुन्छ भनेर, विशेष गरी तपाईँहरूको पनि लगानी होस् भनेर यहाँ चाहिँ गर्न खोजिएको, खाना बस्नु तपाईँले व्यवस्था गर्ने भनेर भनिएको छ। त्यस्तै अवस्था परिस्थिति पऱ्यो भने हामीले केही सेवा सुविधाहरू अथवा चाहिँ तपाईँहरूले भनेको कुराहरूलाई हामीले सम्बोधन नगर्ने कुरा पनि हुँदैन, हामीले गर्ने कुरा पनि हुन्छ। तर त्यो सम्बोधन भइहाल्छ भनेर तपाईँहरू 100% रूपमा ढुक्क भएर गर्ने भन्दा पनि तपाईँहरू आफ्नो तरिकाले आफ्नो पनि कन्ट्रिब्युट हुनुपर्छ है। मलाई राज्यले यति सहयोग गर्यो, राज्यले यति गरिसकेपछि मैले पनि केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले पनि त्यहाँ कन्ट्रिब्युट गर्ने चाहना देखाउनु पर्दछ। र कन्ट्रिब्युट गर्ने र लगानीको विषय मात्रै होइन, यहाँ विशेष गरी मुख्य कुरा चाहिँ तपाईँहरूले सिप सिकेर जानुभयो कि जानु भएन, अनि त्यो सिप सिकेर उपयोग गर्नुभयो कि भएन, उपयोग पनि गर्नु भएन, त्यसै ढुलमुले पाराले बसिदिनु भयो भने पनि फेरि यसको लगानी खेर गए जस्तै हो। त्यसकारण तपाईँले यहाँ सिप सिकेर तपाईँले यसको भरपुर प्रयोग गरेर आफ्नो जीवनमा पनि तपाईँहरूले केही उपयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। त्यसकारण तपाईँहरूले यहाँ बसिन्जेल जति सिक्नुहुन्छ, 25 दिनको पुरा कोर्स छ, 25 दिनै तपाईँहरू बसेर 25 दिनको समयलाई भरपुर सदुपयोग गरेर तपाईँबाट एउटा एक्सिलेन्ट ड्राइभिङ गर्ने क्षमताको विकास गरेर तपाईँहरू जानुहोस्। कुनै पनि कुराहरू एकदमै महत्त्वका साथ हेरेर समयलाई सदुपयोग गरेर, तपाईँको यहाँ लगानी पैसाको मात्रै लगानी गरे हुँदैन, हाम्रो समय पनि त छ नि। 25 दिन समय भने चान्चुने समय होइन। हामी सबै घर छोडेर अथवा चाहिँ हाम्रो सम्पूर्ण समय त्याग गरेर आइसकेपछि यो समयमा तपाईँहरू उता घुम्न जाने, उता कहाँ खेल्न जाने, आजको कोर्स नभए पनि मैले थाहा छँदैछ, जाने छँदैछ भनेर यसलाई लापरवाही गरेर सोचिने भयो भने उपलब्धि हुन सक्दैन। यहाँ जति बस्नुहुन्छ, जति समय दिनुहुन्छ, त्यो समयलाई एकदमै तपाईँहरूको अर्जुन दृष्टिका साथ ड्राइभिङ सिक्ने कुरा र यो ट्राफिकको ज्ञान सिक्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँले चाहिँ एक्सपर्ट त हुनुभयो, अनि त्यसमा व्यवहारिक रूपमा चाहिँ यो ट्राफिक ज्ञान भएन भने त्यहाँ दुर्घटना हुने कुरा हो। यहाँ तपाईँहरू यो इन्स्टिट्युटमा आएर सिक्ने भनेको चाहिँ कसरी सुरक्षित ढङ्गले यातायात सञ्चालन गर्ने, एकदम स्पिडमा कुदायो भने म त एक्सिडेन्ट भन्ने होइन, कसरी सुरक्षित यात्रा गराउनको लागि म सक्षम छु भन्ने कुरा ट्राफिक ज्ञान हुनु जरुरी छ। ट्राफिक ज्ञान नभएकै कारणले गर्दा आज दुनियाँभर हाम्रो प्रायःजसो नेपालमा चाहिँ बढी ट्राफिक एक्सिडेन्ट हुने कुरा भइरहेको तपाईँहरूले देखिरहेको छ। त्यसैले त्यो कुरामा विशेष तपाईँहरूको अब्बल भएर भोलि तपाईँहरू राम्रो भइदिनु भयो भने हाम्रो भुम्लु गाउँपालिकामा फेरि अर्को इन्स्टिट्युट पनि हामी तपाईँहरू मार्फत सञ्चालन गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ अर्को इन्स्टिट्युट सञ्चालन गरेर हामीले गरेको लगानी चाहिँ अझ महत्त्वपूर्ण बनाइदिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। कोही साथीहरूले आफ्नो व्यवसाय चलाएर आफ्नो व्यवसायको लागि आफैले यातायात सञ्चालन गर्न सक्ने पनि बन्न सक्नुहुनेछ। यी सबै कुराको लागि हामीले गाउँपालिकाले पूर्ण अपेक्षा गरेको छ र युवा साथीहरूले यो भुम्लु गाउँपालिकाले आज हामीलाई गुण लगाएको छ। भुम्लु गाउँपालिकाले गरेको लगानीप्रतिको हामी प्रतिफल दिन्छौँ भन्ने प्रतिबद्धतासहित तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ र 25 गतेपछि 25 दिनपछि फेरि पनि हामी आएर तपाईँहरूको चाहिँ सफलताको शुभकामना अहिले हामीले दिन्छौँ र त्यतिखेर हामीले बधाई दिन पाउनेछौँ भन्ने मैले अपेक्षा गर्दै त्यतिखेरको बेलामा तपाईँहरू यत्तिकै जागरुकताका साथ सफलतापूर्वक तपाईँको चाहिँ लाइसेन्स लिन सक्ने होइन, सवारी साधन चाहिँ अनुमति पत्र बोकेर तपाईँहरू ढुक्कका साथ यहाँबाट जान सक्ने, जुनसुकै ठाउँमा पनि तपाईँहरूले सुरक्षित यात्रा गर्न सक्ने एउटा कुशल ड्राइभरको रूपमा अगाडि बढ्नुहुनेछ र बढ्नुहुनेछ, हुनको लागि तपाईँहरू अब्बल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो 25 दिने प्रशिक्षणमा सक्रिय सहभागितापूर्वक तपाईँको सम्पूर्ण ध्यान केन्द्रित गरेर डाइभर्ट नभइकन त्यसमा संकेन्द्रित भएर चाहिँ लाग्नुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। र यहाँ बसिन्जेल तपाईँहरू अनुशासितपूर्वक बस्नुपर्छ। भुम्लुका साथीहरू चाहिँ आएर कोही कतातिर जाने, कोही कतातिर जाने, कहीँ कहाँ कता छेर्ने र कस्ता कस्ता चाहिँ उदण्ड स्वभावका चाहिँ देखाउने भयो भने फेरि त्यो राम्रो हुँदैन। त्यो तपाईँहरूले आत्मअनुशासनलाई होइन, त्यो कुरालाई चाहिँ एकदमै फलो गर्नु होला। भुम्लुका स्टुडेन्टहरू चाहिँ भुम्लुको पहिचान देखेर जाने हो।
यहाँ लापरवाही गरेर बजार बजार छिरेर जे पाए त्यही गर्ने, जे पाए त्यही गर्ने, जहाँ पाए त्यही जाने, बरालिने होइन, त्यस्तो चाहिँ नगर्नु होला भन्ने म अनुरोध गर्दै यो कार्यक्रम शुभारम्भ भएको छ। यो भव्यताका साथ सफलताका साथ सम्पन्न होस् भन्ने म यहाँ इन्स्टिट्युटका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो उहाँहरूलाई तपाईँहरूलाई जिम्मा लगाइएको हो। यो तपाईँहरूलाई जिम्मा लगाइसकेपछि तपाईँहरूले एउटा अनुशासनमा, एउटा दायरामा, एउटा क्राइटेरियामा चाहिँ राखेर फलामे अनुशासन तपाईँहरूले मा भित्र राखेर हाम्रो प्रशिक्षार्थीहरूलाई अब्बल बनाएर पठाउनको लागि कुनै पनि कसरत बाँकी नराख्नु होला भन्ने पनि म यहाँहरूलाई आग्रह गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।